प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 18 गते सोमबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 2083 साल श्रावण 18 गते सोमबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ हैन? मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। आजको विशेष उपाय बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। राशिफल सुरु गर्नुभन्दा पहिला आजको दिनभरिको शुभ अशुभ समय आजको छोटो मिठो तरिकाले तपाईलाई पञ्चाङ्ग बताउँदछौँ। पञ्चाङ्ग सुनेर राशिफलमा प्रवेश गरौँला। आउनुहोस् पहिला पञ्चाङ्ग। 2083 साल श्रावण 18 गते सोमबार, तदनुसार सन् 2026 अगस्त 3 तारिक रहेको छ। श्रावण कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। उत्तर भाद्रपदा नक्षत्र, सुकर्मा योग, कौलवकरण, आनन्दादि योगमा गदयोग रहेको छ भने आज चन्द्रमा मीन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:28 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:50 जाँदा हुनेछ। आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्नुपर्दा मध्याह्न 11:42बाट 12:35 जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने विशेष गरेर त्यस्तै गरी बिहान 5:28बाट जुन सूर्योदय समय छ, सूर्योदय भएबाट बिहान 7:08 जाँदासम्म अमृत बेला रहेको छ, एकदम राम्रो समय भने 7:08बाट बिहान 8:49 जाँदासम्म राहुकाल रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अप्ठ्यारो नराम्रो समय भनिन्छ। बिहान 8:49बाट बिहान 10:29 जाँदासम्म शुभ समय रहेको छ। दिउँसो 1:50बाट 3:31 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। 3:31बाट बेलुका 5:11 जाँदासम्म लाभ बेला रहेको छ, राम्रो समय। 5:11बाट सूर्यास्तसम्म अमृत बेला रहेको छ, यसलाई एकदम राम्रो भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको दिन राम्रो होस्। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट 12औं भावमा गएर गोचर गरिरहेको छ मीन राशिमा। मीन राशिमा रहेको चन्द्रमा 12औं चन्द्रमा, जसले चाहिँ द्वादशे रुजम धननाश भन्ने फल प्रदान गर्दछ। भनेको अलिकति धन खर्चहरू हुन्छ, नराम्रो हुन्छ भन्छ। तर अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि धेरै आत्तिनु पर्दैन। अन्य ग्रहहरूको स्थितिबाट तपाईँलाई आजको दिन मिश्रित किसिमको र मध्यम किसिमको दिन तपाईँका लागि साबित हुनेछ। आजको दिन तपाईँहरू अलिकति योजनाबद्ध तरिकाले अगाडि बढ्नुभयो, एउटा योजना बनाएर अगाडि बढ्नुभयो भने एकदम राम्रो हुन्छ। र अलिकति सतर्क रहने, कुनै पनि कुरालाई हेलचक्राइ नगर्ने, आफू अलिकति व्यवहारिक बनेर अगाडि बढ्नुभयो भने पक्कै पनि लाभ हुनेछ। र आज तपाईँहरूलाई अलिकति ख्याल गर्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू छन्। तपाईँले धेरै विश्वास गरेका साथीभाइले तपाईँलाई धोका दिन सक्छन्, साथीभाइले तपाईँको खुट्टा तान्न सक्छन् भन्ने दिन छ। नआत्तिनु होला। आज परिश्रम अलि धेरै हुनसक्छ, मेहनत धेरै हुनसक्छ र फल भनेको समयमा नमिल्दा निराशा छाउन सक्छ। आज अलिकति परिश्रमको फल ढिलो मिल्छ भन्ने दिन हो। तर पनि फेरि घरभन्दा बाहिर रहेर विदेशमा रहेर काम गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यहाँबाट लाभ हुनेछ। अथवा भनौँ वैदेशिक यात्रासँग, वैदेशिक व्यापारसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ भने त्यसबाट लाभ हुनेछ भने आज तपाईँले आफ्नो दैनिक काम धन्दा बन्द व्यापार जुन आफ्नो पर्सनल कामहरू छन् यसमा भने आफै खटेको राम्रो हुन्छ। अर्कालाई विश्वास गरेर अगाडि बढ्दाखेरि त्यसमा भन्दा पनि आफै खट्नु राम्रो हुन्छ। हुन त आजको दिन अलिकति मन विचलित रहन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ हुन सक्छ। नआत्तिकन धैर्यताका साथ अगाडि बढ्नुहोस्, आत्तिनु पर्ने दिन छैन। आज अलिकति कामको चापले गर्दा शरीर थाकेको महसुस हुन सक्छ, हल्का मनमा चाहिँ बेचैनी हुन सक्छ, कामको धपेडीले गर्दाखेरि टाउको दुख्ने, आँखामा समस्या आउने हुन सक्छ। त्यसो भए कारण अलिकति आराम पनि गर्नुहोस् हैन। जिम्मेवारीहरू थपिन सक्छन्, नआत्तिनुहोस्। जिम्मेवारीलाई जे जिम्मेवारी लिनुभएको छ त्यो जिम्मेवारी पुरा गर्ने चाहिँ कोसिस गर्नुहोस्, पक्कै पनि तपाईँहरूलाई लाभ हुनेछ। र आफ्ना पार्टनरहरूसँग, साथीहरूसँग चाहिँ अनावश्यक तर्क वितर्क नगर्नुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्, त्यो नै आज बुद्धिमानी हुनेछ। आज खर्चको मात्रा अलि बढ्न सक्छ, तपाईँले एक्सपेक्ट गरे भन्दा धेरै खर्च हुन सक्छ हैन। त्यो भएको कारणले गर्दाखेरि आजको दिन अलिकति खर्चमा चाहिँ कन्ट्रोल गर्नुहोस्, अथवा चाहिँ भनौँ एउटा चाहिँ पैसाको पनि एउटा बजेट बनाएर हिँड्नुहोस्। आज है खर्च हुन सक्छ भनेर अलिकति पैसा लिएर हिँड्नुहोस् कहीँ हिँड्दै हुनुहुन्छ भने। आज लामो दूरीको यात्रा सकेसम्म नगरेको राम्रो हुन्छ, ठुलो लगानी नगरेको राम्रो हुन्छ आज हैन। बरु तपाईँले चाहिँ पुराना कामहरू गर्नुहोस्, राम्रो हुन्छ। रोकिएको वैदेशिक धन प्राप्त हुने सङ्केत आज देखाउँछ। भनेको आज तपाईँको चाहिँ वैदेशिक यात्राका निमित्त पैसा सैसा खर्च भएको थियो त्यसमा लाभ होला। विद्यार्थी भाइ बहिनीहरूका लागि परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा आज अलिकति धेरै मेहनत गर्नुपर्छ, भने जस्तो रिजल्ट नआउन सक्छ। आज विद्यार्थीले अलि धेरै मेहनत गर्नुहोस् हैन। अनि गएर प्रेम सम्बन्धमा आज अलिकति सामान्य खटपट हुन सक्छ। कुरा गर्दाखेरि, व्यवहार गर्दाखेरि मधुरता रहोस्, यो कुरालाई ख्याल गर्नुहोला, राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईँले बिहान उठेर भगवान शिवजीलाई सम्झेर शिवजीको रुद्री पाठ आफैले गर्ने अथवा चाहिँ सुन्नुभयो भने मात्रै पनि तपाईँलाई राम्रो हुन्छ। रुद्री पाठको भिडियो हामीले युट्युबमा राखेका छौँ। यदि तपाईँलाई भिडियो चाहिएमा हामीलाई वाट्सएप अथवा भाइबर पनि गर्न सक्नुहुन्छ, हामीले जहाँ भिडियो उपलब्ध गराउनेछौँ। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ मङ्गल, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता रहनुभएको छ भगवान शिव। शिवजीको मन्त्र 11 पटक ओम नमः शिवाय मन्त्र जप गर्नुहोला। आज भाग्यको 50% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं भावमा मीन राशिमा गोचर गरेको छ। मीन राशिको 11औं भावको चन्द्रमालाई एकदम राम्रो मानिन्छ। लाभस्थाने विविध लाभम भन्ने तपाईँहरूलाई आज चन्द्रमाको फल प्राप्त हुँदैछ। विविध लाभ, विभिन्न क्षेत्रहरूबाट लाभ हुनेछ। र सबभन्दा मेन कुरो चाहिँ जो व्यक्ति लगनशील छ, जो व्यक्ति परिश्रमी छ, त्यस्तो व्यक्तिले चाहिँ आफ्नो परिश्रमको उचित फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। आज तपाईँले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईँलाई आज लाभ हुनेछ। राज्य पक्षसँग तपाईँका कुनै कामहरू बनेका थिएनन्, राज्य पक्षबाट हुने कामहरू भने आज राज्य पक्षबाट हुने कामहरू पनि बन्नेछन्। सुख सुविधाका लागि आज तपाईँले गरेको प्रयत्न सफल हुनेछ। आज राम रमाइलोमा, भेटघाटमा, भलाकुसारीमा तपाईँको मन जानेछ हैन। आज आफ्ना लागि त गर्नुभयो, अरूका लागि पनि तपाईँ आज खट्नुपर्ने स्थिति आउन सक्छ। परोपकारी सोच विचारहरू आउनेछ। विद्यार्थी भाइ बहिनीहरूले पनि आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा एउटा राम्रो नतिजा ल्याउन सक्छन्, शुभ समाचार सुन्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। विशेष गरेर आज तपाईँको स्वास्थ्य पनि उत्तम रहनेछ, शरीरमा एउटा स्फूर्ति छाउनेछ। पुराना रोगहरूले सताएका थिए भने त्यसबाट मुक्ति मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। कार्यक्षेत्रमा आज तपाईँको मान सम्मान सबैले गर्नेछन्, वरिष्ठ अधिकारीहरूले तपाईँको सहयोग गर्नेछन् हैन। आज तपाईँले कुनै योजनाहरू अगाडि सार्दाखेरि चाहिँ तपाईँको सबैले वाहवाही गर्नेछन्। आर्थिक दृष्टिले पनि आजको दिन निकै बलियो छ, आम्दानीका नयाँ स्रोतहरू खुल्न सक्नेछन्। त्यस्तै गरेर पुराना रोकिएका भुक्तानीहरू उठ्न सक्नेछन्। विशेष गरेर सेयर बजारमा तपाईँले लगानी गर्न सक्नुहुन्छ अथवा सर्ट टाइममा चाहिँ फाइदा दिने किसिमका लगानीहरू तपाईँले आज गर्न सक्नुहुन्छ। प्रेम जीवनमा मधुरता छाउनेछ। प्रेमी प्रेमिका वा जीवनसाथीसँग मनका कुरा साटासाट गर्ने, कतै घुम्न जाने योजना तपाईँको बन्न सक्नेछ। परिवारमा खुसीको वातावरण छाउनेछ। दाजुभाइ मित्रहरूबाट सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। सन्तानबाट खुसी मिल्नेछ। विद्यार्थीहरूका लागि मैले भनिसके दिन आज एकदम राम्रो छ, सकारात्मक परिणाम आउने खालको देखिएको छ। घरमा बस्ने गृहिणीहरूका लागि आज व्यस्त रहने दिन हो भने घरभन्दा बाहिर परदेशमा रहेका चाहिँ जो जनहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज केही न केही लाभ हुन्छ। तपाईँका रोकिएका कामहरू बन्छन् भन्ने दिन रहेको छ भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गरेका व्यक्तिहरूले आज सानो काम गरेर ठूलो लाभ लिन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रहरूबाट पनि तपाईँलाई आज लाभ हुनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले बिहान उठेर देवीको स्मरण गरी देवी सूक्तहरू पाठ गर्नुहोला अथवा पाठ गर्न आउँदैन भने सुन्नुहोला, एकदम राम्रो हुन्छ। हामीले यहीँ युट्युब च्यानलमा भिडियो राखेका छौँ देवी सूक्तका, ती सुन्न सक्नुहुन्छ अथवा भिडियो चाहिएमा हामीलाई वाट्सएप भाइबर गर्नुहोला, हामीले उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा भने आजका इष्टदेवता दुर्गा भगवती रहनुभएको छ। ओम दुम दुर्गायै नमः मन्त्र कमसेकम 9 पटक जपे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट दशम भावमा मीन राशिमा गोचर गरिरहेको छ। दशम भावमा मीन राशिको चन्द्रमालाई निकै राम्रो भनिन्छ। आजको दिन तपाईको आय आम्दानीका मार्गहरू बन्ने देखिएको छ। तपाईलाई आज विभिन्न किसिमका अवसरहरू मिल्नेछन्। जो जागिरको पर्खाइमा हुनुहुन्थ्यो, जो एउटा कामको पर्खाइमा हुनुहुन्थ्यो, मलाई काम मिले हुन्थ्यो, मैले केही काम गर्न पाए हुन्थ्यो भन्ने व्यक्तिहरूलाई आज अवसर मिल्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। एउटा ऊर्जाशील दिन, एउटा उपलब्धिमूलक दिन र एउटा अगाडि बढ्नका लागि चाहिँ प्रेरणा मिल्ने दिन तपाईहरूका लागि आजको दिन साबित हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज तपाईले मेहनत गर्ने खालको दिन हो। आज केही सिक्ने दिन हो। आज केही साथीभाइहरूलाई सिकाउने दिन हो। आज तपाईको सृजनात्मक काममा, रचनात्मक काममा तपाईको मन जानेछ हैन। विद्यार्थीका लागि आजको दिन राम्रो रहनेछ भने विशेष गरेर आजको दिन स्वास्थ्य पनि राम्रै देखिन्छ। हुन त आज कर्मको स्थानमा गएर चन्द्रमा बसेको कारणले गर्दाखेरि कर्ममा अलि बढी धपेडी हुन सक्छ, त्यसले गर्दाखेरि साँझतिर थाकेको महसुस हुन सक्छ। अब अलिकति आराम गर्नुहोस्, राम्रो हुन्छ, आत्तिनु पर्दैन। कार्यक्षेत्रमा तपाईको दक्षता, तपाईको क्षमताको सबैले प्रशंसा गर्नेछन्। रोकिएका पुराना कामहरू, नबनेका कामहरूलाई तपाईले सुल्झाउन सक्नुहुनेछ, बन्नेछन्। पदोन्नति हुने चान्सेस पनि तपाईका लागि एकदम राम्रो देखिएको छ हैन। जिम्मेवारी मिल्नेछ। व्यापार व्यवसाय व्यक्तिहरूका लागि पनि राम्रो छ। आर्थिक दृष्टिकोणले आजको दिन अनुकूल छ। मेहनत अनुसारको राम्रो प्रतिफल, बोनस तपाईलाई आज प्राप्त हुन्छ। नयाँ काम अथवा कुनै ठाउँमा चाहिँ व्यवसायमा लगानी गर्ने सोच छ भने तपाईका लागि फलदायी हुनेछ। आज आर्थिक बचतमा तपाईले ध्यान दिनुपर्ने देखिन्छ। प्रेम सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण रहनेछ। मातापिताको पूर्ण सहयोग प्राप्त हुनेछ, आशीर्वाद मिल्नेछ। जीवनसाथीसँग अझै प्रेमिल बन्न सक्नुहुन्छ हैन। त्यस्तै गरेर एकअर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने विशेष गरेर आज तपाईको बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सञ्चार प्राविधिक क्षेत्रमा रहेका विद्यार्थीहरूले सोचे अनुरूपको फल प्राप्त गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि आज अलि व्यस्त रहने दिन हो। गीत सङ्गीत कला साहित्यको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। आज अलिकति आफ्नो रिस रागमा भने तपाईले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भने आजको दिन यात्रा गर्दाखेरि राम्रो देखिन्छ। विदेशमा भएका व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठेर माता लक्ष्मीका श्री सूक्तहरू, माता लक्ष्मीका स्तोत्रहरू, लक्ष्मी चालिसाहरू पाठ गर्नुहोला। हामीले यहीँ युट्युब च्यानलमा भिडियो पनि राखेका छौँ, तीहरू भिडियो सुन्दा पनि हुन्छ। यदि भिडियो आवश्यकता परे हामीलाई म्यासेज कमेन्ट गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ खैरो रङ, शुभ दिशा रहेको छ दक्षिण, इष्टदेवता रहनु भएको छ माता लक्ष्मी। ओम श्रीम यो मन्त्र, ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला, आज राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईको राशि लग्नबाट नवम स्थानमा भाग्य स्थानमा मीन राशिमा गोचर गरिरहेको छ। मीन राशिको चन्द्रमा भाग्य स्थानको एकदम राम्रो हो, जहाँ तपाईलाई आज धर्म कर्मप्रति तपाईको रुचि बढ्नेछ। आज तपाईभित्र एउटा आध्यात्मिकता, एउटा चाहिँ सहयोगी भाव तपाईमा चाहिँ झल्किनेछ भन्ने देखिएको छ भने आज तपाईलाई भाग्यले साथ दिनेछ। भाग्यले गर्दाखेरि आज नयाँ अवसरका ढोकाहरू तपाईको खुल्नेछ। आँट हिम्मतका साथ तपाईहरू अगाडि बढ्न सक्नुभयो भने राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईले सानातिना कामहरू जो प्रयत्न गरिरहनु भएको छ त्यसमा समस्याहरू थिए भने ती समस्याहरूलाई हटाउन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आशा मारेको काम, तपाईले जो कुरा अब त बन्दैन होला, अब त यसमा हुँदैन होला भनेका आशा मारेका कामहरूबाट तपाईले लाभ लिन सक्नुहुनेछ। आज आत्मबल बढाएर काम गर्दाखेरि तपाईले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। हिजो विगतमा गरेका गल्ती कमी कमजोरीहरूलाई सुधारेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज विद्यार्थी भाइ बहिनीहरूका लागि आज गुरुजनको आशीर्वाद प्राप्त हुनेछ। शुभ समाचार तपाईले सुन्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि एकदम राम्रो रहेको छ। स्वास्थ्यगत दृष्टिकोणले पनि पुराना चिन्ता तनावहरू चाहिँ हट्ने देखिन्छ हैन। योग ध्यान धार्मिक गतिविधिमा तपाईले समय बिताउँदाखेरि एकदम राम्रो हुन्छ। त्यस्तै गरेर चाहिँ अब आजको दिन प्रशासनिक कामहरू तपाईका बन्ने देखिन्छ। आर्थिक रूपमा पनि तपाईले सोचे भन्दा एकदम बेटर हुने चाहिँ समय तपाईहरूका लागि रहेको छ। हुन त आजको दिन अलिकति अध्ययनमा, यात्रामा काममा खर्च होला, खर्च भए पनि त्यसले चाहिँ त्यो नराम्रो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि राम्रो छ। आज परिवारमा पनि एउटा सौहार्दपूर्ण वातावरण रहनेछ। जीवन साथीसँगको सम्बन्ध, आफ्नो प्रेमिकासँगको सम्बन्ध एउटा चाहिँ अझ प्रगाढ बन्नेछ, विश्वासिलो बन्नेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले आफ्नो कुल देवताको स्मरण गर्ने र बिहान उठेर कुल देवतालाई सम्झेर धूप ध्वजा धूप द्वार गर्ने, नैवेद्यहरू चढाइदिने र कुल देवताका स्तोत्रहरू अथवा विष्णु सहस्रनाम स्तोत्र कुल देवतालाई समर्पित गरेर पाठ गर्ने। आफूले आउँदैन भने पाठ सुन्ने, हामीले युट्युबमा भिडियो राखेका छौँ, सुन्न सक्नुहुन्छ अथवा भिडियो चाहिएमा हामीलाई कमेन्ट गर्नुहोला, मैले नै वाचन गरेको भिडियो तपाईँलाई उपलब्ध गराउनेछु। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता कुलदेवता, ओम कुलदेवाय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट आठौं भावमा मीन राशिमा गोचर गरेको छ। आठौं चन्द्रमालाई अशुभ भनिन्छ, तर अन्य ग्रहहरूको पनि स्थिति हेर्नुपर्ने हुन्छ। सबै ग्रहको स्थिति हेर्दाखेरि धेरै नै आत्तिनुपर्छ भन्ने दिन चाहिँ होइन, तपाईँ धेरै चाहिँ नआत्तिनु होला। अलिकति के छ त भन्दाखेरि आज तपाईलाई एकदम मन विचलित हुन्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, होइन, यो गरौँ कि नगरौँ कि, मन विचलित हुन्छ। त्यसैले पहिला सुरुमा चाहिँ धैर्यता राख्नुहोस्, होइन, धैर्यतापूर्वक चाहिँ अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। आज बुद्धिको प्रयोग गरेर चाहिँ अगाडि बढ्नुहोस्, होइन। आज चाहिँ तपाईँले कुनै दिन दुखी गरिब असहायको सेवा गर्नुहोस्, उनीहरूलाई थोरै धेरै दान गर्नुहोस्। त्यसले के गर्छ भन्दाखेरि तपाईँको आजको दिनलाई एकदम राम्रो बनाउँछ, भाग्यलाई चाहिँ बढोत्तरी गराउँदछ, होइन। आज मन्दिरमा जानुहोस्, मन्दिरको दर्शन गर्नुहोस्, सन्तहरूको सेवा गर्नुहोस्, ब्राह्मणको सेवा गर्नुहोस्, यसले तपाईँलाई राम्रो गराउँदछ। हुन त आजको दिन अलिकति तपाईँले ख्याल गर्नुपर्ने देखिन्छ, पाइला पाइलामा सतर्क रहनुपर्ने देखिन्छ। आज तपाईँलाई कसैले झुक्क्याउन सक्छ, कसैले फसाउन सक्छ, तपाईँको वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने पनि देखिन्छ। तपाईँको कारणले तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला। सकेसम्म आज लामो दूरीको यात्रा नगर्नुहोला, ठुल्ठुलो लगानी आजको दिनमा तपाईँले नगर्नुहोला, होइन। आज बाटो काट्दाखेरि ख्याल गर्नुहोला, चोटपटक लाग्न सक्छ। गृहिणीजनहरूलाई घरमा पनि अनेक किसिमका कुराहरूको तनाव रहन सक्छ। आज काममा अनेक किसिमका अवरोधहरू आउन सक्छन्, भने जस्तो फल नमिल्न सक्छ, मानसिक रूपमा तनावहरू हुन सक्छ। त्यसमा चाहिँ तपाईँहरू सतर्क रहनुपर्ने देखिन्छ भने अर्को कुरा आजको दिन तपाईहरूले विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने आज धेरै मेहनत गर्नुपर्छ। आज तपाईँको कडा मेहनतको बावजुद पनि राम्रो रिजल्ट नआउन सक्छ भन्ने दिन हो। त्यसैले गर्दाखेरि हेलचक्राइ गर्नुभयो भने त तपाईँलाई झन् गाह्रो हुन्छ। त्यसैले अलि मेहनत गरेर एकाग्र चित्त लगाएर चाहिँ पढ्नुहोस्, इक्जाम दिनुहोस्, पक्कै राम्रो होला। आज चाहिँ तपाईहरूका लागि भने आज अलिकति चाहिँ यो अष्टमको चन्द्रमाले गर्दाखेरि तपाईँ आफैलाई पनि स्वास्थ्यमा केही दिक्कतहरू, मौसमी रुगाखोकी जस्ता कुराहरू, मौसमी समस्याहरू तपाईहरूलाई दिन सक्छ भने आजको दिनमा लगानी गर्नको लागि त्यति बेस्ट रहेन। आज अरूको धेरै विश्वास गर्ने कुराहरू भएन। आज अनावश्यक खर्चहरू चाहिँ एकदम हुन सक्छन्, ख्याल गर्नुहोला। धेरै झर्किने, चिच्याउने, होइन, यो बानी छ भने चाहिँ त्यसलाई कन्ट्रोल गर्नुहोला, किनकि त्यो बानीले तपाईँलाई चाहिँ असर गर्न सक्छ। आजको दिन यो वाद विवादबाट टाढा रहनु राम्रो हुन्छ र जोखिमयुक्त सम्झौता नगर्नुहोला। हस्ताक्षर गर्दाखेरि एकदम ख्याल गर्नुहोला आजको दिन भन्न चाहे। आजको दिनलाई तपाईँले एकदम राम्रो बनाउनका लागि बिहान उठेर भगवान गणेशलाई सम्झिने र गणेशजीको मन्त्र गणेश अथर्व शीर्ष पाठ सके आफैले 3 पटक, नसके 1 पटक भए पनि त्यसको पाठ गर्ने अथवा सुन्ने गर्नुहोला। हामीले यही युट्युब च्यानलमा भिडियो राखेका छौँ, अथवा भिडियो चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ वाट्सएप भाइबरमा। त गणेश अथर्व शीर्ष सुन्नाले राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ सूर्य ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता भगवान गणेश, गणेशजीको मन्त्र ओम गम गणपतये नमः धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 45% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट सातौं भावमा गोचर गरिरहेको छ मीन राशिमा। सातौं भावको चन्द्रमालाई राम्रो भनिन्छ। सप्तम स्थाने धन स्त्री लाभम भनिन्छ। सप्तम स्थानको चन्द्रमाले चाहिँ धन स्त्रीको चाहिँ लाभ हुन्छ भन्छ। त सबभन्दा मेन कुरा चाहिँ आजको दिन तपाईँ एकदम उत्साहजनक रूपमा बित्नेछ, एकदम साहसिक रूपमा बित्नेछ, एउटा चाहिँ मनोरञ्जनपूर्वक रमाइलोपूर्वक तपाईँको चाहिँ दिन बित्ने देखिन्छ। आज तपाईँलाई विभिन्न किसिमका अवसरहरू प्राप्त हुनेछन्। आज तपाईँले गरिरहेको काममा, दैनिक काम, धन्दा बन्द, व्यापार, पेसा, नोकरीमा तपाईँलाई लाभ हुनेछ। आज नयाँ ज्ञानगुणका कुराहरू तपाईँहरूले सिक्न सक्नुहुनेछ, सिकाउन सक्नुहुनेछ। स्वास्थ्यमा अप्ठ्यारो स्थिति थियो भने स्वास्थ्यमा पनि राम्रो हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज आर्थिक पक्ष मजबुत हुनेछ। तपाईँलाई छोरी मान्छेको माध्यमबाट हैन अथवा चाहिँ छोरा मान्छेको माध्यमबाट आफूभन्दा विपरीत लिङ्गीबाट चाहिँ तपाईँलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिन धार्मिक सामाजिक कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज आफ्नो पार्टनरको भावना बुझेर अगाडि बढ्न सक्नुभयो भने पार्टनरबाट धेरै कुराहरूमा साथ सपोर्ट मिल्नेछ। पार्टनरको कारणले गर्दाखेरि तपाईँको अनुहारमा खुसी आउनेछ, चमक आउनेछ हैन। आज व्यावसायिक क्षेत्रमा अथवा कहीँ लगानी गर्न खोज्नु भएको छ भने आज त्यसमा लगानी गर्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ हैन, त्यो एकदम राम्रो देखिन्छ। आज तपाईँले कुनै महँगा चिजवस्तु खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विशेष गरेर आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अनुकूल छ। आज तपाईँले परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावको लागि कहीँ गएर इक्जाम दिन सक्नुहुन्छ र तपाईँको रिजल्ट एकदम राम्रो आउँछ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने प्रेममा मैले अघि भनिसकेँ राम्रो रहेको छ। आज अलिकति जीवनशैलीमा थोरै सुधार भने तपाईँले ल्याउनु पर्ने देखिन्छ। खानपानमा थोरै विचार पुर्याउनु पर्ने देखिन्छ। आजको दिन सहकर्मीहरूसँग, पार्टनरहरूसँग, साझेदारमा चाहिँ तपाईँले कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिनमा तपाईँले विशेष गरेर दाम्पत्य जीवन आज निकै सुमधुर र रोमाञ्चक रहनेछ। मैले अघि पनि भने जीवनसाथीको साथ सपोर्ट प्राप्त हुनेछ। आज आफ्नो चाहिँ पार्टनरलाई उपहार दिने पनि गर्न सक्नुहुनेछ। आजको दिन घरमा रहेका गृहिणीहरूका लागि राम्रो छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहनेलाई राम्रो छ। विदेशमा भएका व्यक्तिहरूले पनि आजको दिन आफ्नो पार्टनरको चाहिँ साथ सपोर्ट प्राप्त गर्नेछन्। आज अग्रजबाट केही लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले बिहान उठेर भगवान विष्णुलाई सम्झेर भगवान विष्णुका स्तोत्रहरू अथवा विष्णु सहस्रनाम अथवा श्रीमद् भगवद्गीता, भागवतम कुनै पाठहरू एक अध्याय भए पनि पाठहरू गर्नुहोला अथवा सुन्नुहोला, एकदम राम्रो हुनेछ। यदि विष्णु सहस्रनाम, भागवतमका पाठहरू चाहिएमा हामीलाई तपाईँले कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता रहनु भएको छ भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौं घरमा मीन राशिमा गोचर गरेको छ। छैटौं घरको चन्द्रमालाई राम्रो मानिन्छ, जहाँ तपाईँलाई आँट, हिम्मत, पराक्रम यो चन्द्रमाले, यो गोचरले तपाईँलाई दिनेछ। जहाँ तपाईँले पुराना रोकिएका असमझदारीहरूलाई तपाईँले सुल्झाउन सक्नुहुनेछ, समस्याहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। शत्रु भैरीले एकदम सताइराखेका छन् भने शत्रु भैरीहरूलाई झुकाउन सक्नुहुन्छ भन्ने दिन आज हजुरहरूका लागि रहेको छ। विशेष गरेर साझेदारी, पेसा, व्यवसायमा तपाईँलाई आज लाभ हुने सङ्केत देखिरहेको छ। विशेष गरेर आज काममा प्रतिस्पर्धाहरू बढी हुनेछन्। प्रतिस्पर्धा भए तापनि आज तपाईँले लाभ लिन सक्नुहुन्छ। तपाईँलाई साथ दिने आफन्तजन, इष्टमित्रहरू प्रशस्त मात्रामा चाहिँ हुनेछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईँको स्वास्थ्य सुदृढ रहनेछ। पुराना रोग वा शारीरिक समस्याहरूबाट आज तपाईँलाई राहत मिल्नेछ। मनमा आँट एकदम उच्च रहनेछ हैन, त्यसो भएको कारणले एकदम राम्रो छ। विरोधी प्रतिस्पर्धीहरू स्वतः परास्त हुनेछन्। अड्किएका रोकिएका पुराना कामलाई निरन्तरता दिन सक्नुहुन्छ। जागिरमा एउटा नयाँ जिम्मेवारी आज तपाईँलाई मिल्नेछ। हाकिम वर्गबाट तपाईँ एउटा प्रशंसाको चाहिँ केन्द्र बन्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले आजको दिन प्रतिस्पर्धा, परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा अन्तर्वार्ता इन्टरभ्यूहरू छन् आज, अथवा खेलकुद क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। शुभ समाचार मिल्नेछ। कडा मेहनतको उत्कृष्ट नतिजा प्राप्त हुनेछ। अध्ययनमा एकाग्रता र जुझारुपन बढ्नेछ। प्राय पारिवारिक जीवन सामान्य सुखद रहने देखिन्छ। परिवारभित्रका समस्याहरूलाई तपाईँले हटाउन सक्नुहुनेछ। आफन्तजन कुटुम्बजन कहीँ रिसाएर टाढा गएका छन्, हाकिम वर्गहरूसँग त्यस्तै तालमेल मिलेको छैन भने आज तपाईँले आफैले झुकेर सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिन विदेशमा रहेका जनहरूका लागि पनि राम्रो देखिएको छ। आज परोपकारी काम गर्दाखेरि तपाईँलाई भाग्यले अझ साथ दिनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले नाग देवताको स्मरण गरेर नाग देवतालाई भएमा गाईको दुध अर्पण गर्ने, नभएमा नाग देवताका चाहिँ स्तोत्रहरू पाठ गर्ने, आफैले गरिदिनु भयो नाग देवतालाई समर्पित गरेर भने एकदम राम्रो हुन्छ। हामीले यही युट्युब च्यानलमा भिडियो पनि राखेका छौँ नाग देवताका स्तोत्रहरूको, अथवा चाहिएमा हामीलाई कमेन्ट गर्नुहोला, हामीले दिन भिडियो उपलब्ध गराउनेछौँ। नाग देवताको स्तोत्र पाठले तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण दिशा। आजका इष्टदेवता नाग देवता। ओम नागदेवाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट पाँचौं भावमा मीन राशिमा गोचर गरिराखेको छ। पाँचौं भावमा मीन राशिमा गोचर गरेको चन्द्रमालाई राम्रै भनिन्छ, किनकि ज्ञान बुद्धि विवेकको स्थानमा गएर चन्द्रमा बसेको छ। त्यो भएको कारणले गर्दाखेरि आजको दिनमा तपाईँले बल भन्दा पनि बुद्धि लगाएर काम गर्नुपर्ने देखिन्छ। आज शारीरिक बलले भन्दा पनि बुद्धिले तपाईँले चाहिँ कामलाई सफल गराउन सक्नुहुनेछ, मानिसहरूको मन जित्न सक्नुहुनेछ, चुनौतीहरूलाई चिर्न सक्नुहुनेछ भन्ने खालको दिन आज हजुरहरूका लागि रहेको छ। आज अभिभावक वर्ग सन्तानका लागि केही दौडधुप गर्नुपर्ने, खट्नुपर्ने देखिन्छ। आज सन्तानका इच्छा आकांक्षा पूरा गर्नका लागि आफू खट्नुपर्ने देखिन्छ भने आज सन्तानका योजनाहरूलाई एउटा द्रुत गति दिनलाई तपाईलाई हम्मे हम्मे पर्न सक्छ। आज धेरै कडा परिश्रम हुने देखिन्छ। आजको दिन तपाईहरूले ठुल्ठुलो लगानी गर्नुभन्दा पनि सानो सानो कुराहरूमा लगानी गर्नु राम्रो हुन्छ र धेरै ठुलो लगानी गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर गरेको एकदम राम्रो हुन्छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनमा रुचि बढ्नेछ, केही कुरा सिक्न पाउनुहुनेछ हैन भने आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन्, इन्टरभ्यू हुँदैछन् भने तपाईँले अब अलिकति बुद्धिको प्रयोग, हल्का बुद्धिको प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ अगाडि बढ्नुभयो भने तपाईँले जस्तोसुकै परीक्षा प्रतियोगिता इन्टरभ्यूमा पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिन प्रेम सम्बन्धमा बुद्धिको सही प्रयोगले बिग्रिएको प्रेम सम्बन्धलाई पनि राम्रो बनाउन सकिन्छ, रिसाएको मान्छेलाई पनि फकाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिन घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि दिन राम्रो छ। आज धेरै पछि तपाईँले आफ्ना पुराना साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्न सक्नुहुनेछ। जोस जागरमा आज वृद्धि हुनेछ। त्यस्तै गरेर आजको दिन तपाईँले यात्राको योजना बनाउन सक्नुहुनेछ। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका व्यक्तिहरूका लागि आजको दिन बुद्धिमत्तापूर्वक लाभ लिन सक्ने दिन हो भने कृषि पशुपालनमा लाभ मिल्नेछ। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईँले बुद्धिकी अधिष्ठात्री देवी माता सरस्वतीका 12वटा नामले युक्त द्वादश सरस्वती नाम स्तोत्र पाठ गर्ने। अब त्यो पाठ गर्न आउँदैन भने भिडियो सुन्ने, भिडियो चाहिएमा हामीलाई सम्झिनु होला, किनकि यो माता सरस्वतीको यो स्तोत्र सुन्नाले तपाईँलाई आज सरस्वतीको कृपा अवश्यमै रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनु भएको छ माता सरस्वती। ओम वाग्देव्यै नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा मीन राशिमा गोचर गरेको छ। चतुर्थ भावमा मीन राशिमा गोचर गरेको चन्द्रमालाई मध्यम भनिन्छ भने अन्य ग्रहहरूको स्थिति हेर्दा आजको दिन तपाईँका लागि लाभदायी नै बन्न सक्ने देखिएको छ। आज शारीरिक रूपमा अलिकति सामान्य थाकेको तपाईलाई महसुस हुन सक्छ। अल्छीपनामा तपाईको वृद्धि हुन सक्छ। पहिलादेखि नै छातीसँग सम्बन्धित समस्याहरू भएका, श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू भएका व्यक्तिहरू अलिकति सतर्क रहनु पर्ला। आज घर परिवारप्रति चाहिँ तपाईहरू वफादार रहनुपर्छ, घर परिवारलाई समय दिनुपर्छ। त्यसले के हुन्छ भन्दाखेरि घर परिवार बीचको एउटा चाहिँ सम्बन्ध चाहिँ मजबुत हुन्छ, हैन। त्यो आज तपाईहरूका लागि त्यो देखिएको छ। कार्यक्षेत्रमा कामको गति केही सुस्त हुन सक्छ, किनकि घर परिवारका कुराहरूले तपाईलाई काममा इफेक्ट गर्नेछ, जसले गर्दाखेरि घर काममा चाहिँ बढी फोकस गर्न पाइँदैन। त्यो कुरालाई ख्याल गर्नुहोला। जग्गा जमिन, सवारी साधन, घर जग्गा वा निर्माण सम्बन्धी काममा रहेकाहरूका लागि आजको दिन निकै फाइदाजनक हुनेछ। सहकर्मीसँग, परिवारसँग अनावश्यक वाद विवाद, तर्क वितर्क नगर्नुहोस्, हैन। बरु चाहिँ समस्या आइहाल्यो पनि त्यो समस्यालाई चाहिँ सुल्झाउने कोसिस गर्नु पक्कै पनि राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम तर सन्तोषजनक हुनेछ। आज आम्दानी थोरै होला तर चाहिँ मन भने एकदम सन्तोषजनक रहनेछ। आज घरयासी सामान खरिदमा धन केही खर्च हुने देखिन्छ। अचल सम्पत्ति, घर जग्गामा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज धेरै बुझेर मात्रै, अग्रजको सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला। आज घरमा एकदम राम्रो वातावरण बन्नेछ। आज विद्यार्थीहरूका लागि अलिकति पढाइमा फोकस गर्न नसक्ने हो कि, मन एकदम चञ्चल हुने हो कि, घरका कुराले तपाईलाई प्रभावित पार्ने हो कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यसो भएको कारणले आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने अलि बढी एकाग्र भएर अलि बढी ध्यान दिएर इक्जाम दिनुपर्ने देखिन्छ। आजको दिनमा चाहिँ घरका कुराले गर्दाखेरि तपाईलाई अलिकति अप्ठ्यारो पार्न सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि घर परिवारका कुराले तपाईको सम्बन्धमा शङ्का उपशङ्का घोल्न सक्छ, अथवा भनौँ केही कुराहरूको चाहिँ एउटा चाहिँ शङ्काको बिउ रोपिन सक्छ। त्यसमा चाहिँ त्यस्ता कुरामा नलाग्नुहोला। आजको दिन तपाईहरू खानपानमा पनि अलिकति विचार पुर्याउँदाखेरि लाभ हुनेछ। आजको दिन घर गृहस्थमा रहेका गृहिणीहरूका लागि व्यस्त दिन, आज परपाहुनाको सेवा गर्ने दिन हजुरहरूका लागि रहेको छ भने आज विदेशमा रहेका व्यक्तिहरूका लागि घर परिवारको यादले सताउनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठेर माता दुर्गाका स्तोत्रहरू सुन्ने, पढ्ने, देवी सूक्त, सिद्धकुञ्जीका स्तोत्रहरू सुन्नुहोला, पढ्नुहोला, एकदम राम्रो हुन्छ। पढ्नका लागि, सुन्नका लागि यदि भिडियो छैन भने भिडियो तपाईले हामीसँग उपलब्ध हुनेछ। वाट्सएपमा, भाइबरमा तपाईँ जोडिनुहोला। यो दुर्गाका स्तोत्रहरू सुन्नाले तपाईलाई आज जुन अशुभ छ त्यो अशुभता नाश हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको 4, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता रहनु भएको छ माता दुर्गा। ओम दुम दुर्गा यही नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, आज तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ, यहाँनिर पालो भएको छ अब मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट तृतीय स्थानमा, पराक्रमको स्थानमा मीन राशिमा चन्द्रमा गोचर गरिरहेको छ। त्यसले गर्दाखेरि आजको दिन तपाई बाहिरी काममा एकदम तपाई चाहिँ एक्टिभ हुन सक्नुहुन्छ भनौँ, अथवा चाहिँ भित्रैदेखि एउटा नयाँ जोस जागर आउनेछ, जसले गर्दाखेरि रोकिएका पुराना अड्किएका कामहरू, नबनेका कामहरूलाई आज तपाईले अगाडि बढाउन सक्नुहुनेछ। र आज तपाईले आफूले गरेको मेहनतबाट, आफूले गरेको लगनशीलता, परिश्रमबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईलाई लाभ मिल्नेछ। नियमित तथा स्थायी काममा लाग्दाखेरि तपाईलाई धेरै लाभ हुनेछ। आज तपाईलाई नयाँ नयाँ अवसरहरू मिल्नेछन्। साथीभाइ इष्टमित्रहरूले साथ सपोर्ट दिनेछन्। घरमा दाजुभाइ दिदीबहिनीहरूबाट तपाईलाई नचिताएको ठाउँमा तपाईलाई सपोर्ट मिल्छ भन्ने खालको दिन रहेको छ भने आज विद्यार्थी भाइ बहिनीहरूका लागि आज तपाईले मेहनत गरे अनुसारको फल मिल्नेछ। परीक्षा प्रतियोगितामा उत्कृष्ट नतिजा हासिल गर्न सक्नुहुनेछ। शुभ समाचार प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज श्रमिक वर्गले आफ्नो अधिकार प्राप्तिका निमित्त गरेको सङ्घर्ष पूरा हुनेछ, त्यसको लाभ मिल्नेछ। आज आय आम्दानीका स्रोतहरूमा पनि वृद्धि हुने संकेत देखिएको छ। आजको दिनलाई एकदम राम्रो रूपमा चाहिँ लिएको छ। तपाईमा आँट जोस जागर एकदम बढ्नेछ। छोटो दूरीको यात्राहरू आज भइरहनेछन्। खेलकुदको क्षेत्रमा आज खेलकुद जस्ता गतिविधिले आज तपाईलाई अझ ऊर्जा थप्नेछ। कार्यक्षेत्रमा आज तपाईको निर्णय गर्ने क्षमताको सबैले प्रशंसा गर्नेछन्। अड्किएका कामहरू बन्नेछन्। सञ्चार, लेखन, कला, मिडिया वा प्राविधिक क्षेत्रमा जोडिएका जातकका लागि आजको दिन विशेष उपलब्धिमूलक रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन मजबुत रहनेछ। तपाईँको आफ्नो मेहनत र प्रयासबाट धनार्जन गर्न सक्नुहुनेछ। आज कहीँ कतै लगानी गरौँ भन्ने सोच छ भने तपाईँले गर्न सक्नुहुन्छ। पारिवारिक वातावरण समधुर र आत्मीय रहनेछ। परिवारभित्रका समस्याहरूलाई हटाउन सक्नुहुनेछ। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन यादगार रहनेछ। प्रेमी प्रेमिकालाई मनका कुरा भन्न वा कतै घुम्न जानका लागि समय उत्तम रहेको छ। त्यस्तै गरेर आजको दिनलाई तपाईँले एकदम राम्रो बनाउनका निमित्त आज भगवान गणेशको आराधना गर्नुहोला। गणेशजीका स्तोत्रहरू, गणेश चालिसा अथवा चाहिँ गणेश अथर्व शीर्ष पाठहरू गर्नुहोला, एकदम राम्रो हुन्छ। अब पाठ गर्न आउँदैन भने भिडियोहरू सुन्नुहोला। यदि तपाईँलाई भिडियो चाहिएमा हामीसँग उपलब्ध हुनेछ। वाट्सएपमा, भाइबरमा मेसेज गर्नुहोला। गणेश अथर्व शीर्षले तपाईँको आजको दिनलाई अझ शुभ माङ्गलिक बनाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता रहनु भएको छ भगवान गणेश। गणेशजीको मन्त्र ओम गम गणपतये नमः मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा धन बाणी कुटुम्बको घरमा मीन राशिमा गोचर गरिरहेको छ। त्यसले गर्दाखेरि आजको दिन अलिकति बोलीचालीमा भने तपाईँले परिवर्तन गर्नुपर्ने देखिन्छ। बोलीमा लचकता ल्याउनु भयो, बोलीमा मिठासपन ल्याउनु भयो भने तपाईँका प्रशंसकहरू धेरै हुनेछन्, तपाईँप्रति मानिसहरू आकर्षित हुनेछन्, तपाईँको बोली सुन्न मानिसहरू लालायित हुनेछन्, तपाईँले बोलेको बोलीको प्रभाव रहनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कुनै पनि काम गर्दाखेरि तपाईँले हतारमा निर्णय नगर्नुहोला र निर्णय गर्दाखेरि एकदम विचार पुर्याएर गर्नुहोला भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईँको बोलीको प्रभाव रहनुका साथसाथै आय आम्दानीका स्रोतहरूमा पनि वृद्धि हुनेछन्। आज आर्थिक कारोबारहरूलाई तपाईँले मिलाउन सक्नुहुनेछ, आर्थिक रूपमा रहेका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिन दैनिक काम धन्दा बन्द व्यापार पेसा लगानीहरूबाट पनि तपाईँलाई आज लाभ हुनेछ। आज तपाईँले विलासिताका चिजवस्तुमा खर्च गर्ने देखिन्छ। आज मिठो खाउँ हैन, राम्रो लाउँ भन्ने देखिन्छ, त्यस्ता कुरामा खर्च हुन सक्छ धेरै। अब त्यो खर्चलाई भने तपाईँले आफैले कन्ट्रोल गर्नुपर्ने हुन्छ भने आज जो घर परिवारमा चाहिँ अलिकति चाहिँ सम्बन्ध बिग्रिएर बाहिर गएको छ, कुटुम्बमा चाहिँ सम्बन्ध बिग्रिएर बाहिर गएको छ, भनौँ न टाढा भएको छ, व्यक्ति रिसाएको छ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँले चाहिँ आज सम्झाउने कोसिस गर्ने हो भने चाहिँ सम्बन्ध राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज आफ्नो मात्र नभएर कुल कुटुम्बको लागि पनि तपाईँ खट्नुपर्नेछ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अध्ययन अध्यापनमा मन जानेछ। बोली र अभिव्यक्ति क्षमतामा सुधार आउनेछ। विशेष गरी आज भाषा, साहित्य, वाणिज्य र व्यवस्थापन विषयका विद्यार्थीहरूले सोचे अनुसारको उत्कृष्ट नतिजा ल्याउन सक्नेछन्। पारिवारिक वातावरण अत्यन्तै सुखद रहनेछ। घरमा आफन्तहरूको परपाहुनाको आगमनले घरको वातावरण उल्लासमय बन्नेछ। मिठो परिकारको आनन्द लिन सकिनेछ। जीवनसाथी र परिवारका सदस्यहरूबाट पूर्ण सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूले मिठास र समझदारी तपाईहरूको सम्बन्धमा बढ्नेछ। आजको दिन पुराना रोकिएका भुक्तानीहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ अथवा कहीँ तिर्नुपर्नेछ भने तिर्न सक्नुहुन्छ। आज तपाईँको आर्थिक बचतमा पनि वृद्धि हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज तपाईँले पेसा परिवर्तन गर्ने विचार तपाईँमा आउन सक्छ भने आज यात्रा गर्न सकिन्छ। आज प्रवासमा रहेका व्यक्तिहरूका लागि पनि दिन राम्रो रहेको छ। आजको दिनलाई अझै राम्रो बनाउनका निमित्त तपाईँहरूले आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँहरूले भगवान शिवजीको स्मरण गरेर भगवान शिवजीको जुन पञ्चाक्षरी स्तोत्र छ, जुन चाहिँ ओम नमः शिवायको चाहिँ पञ्चाक्षरी स्तोत्र छ, त्यो नागेन्द्र हाराय भन्ने, त्यो चाहिँ आफैले पाठ गर्नुभयो भने एकदम राम्रो हुन्छ। नभए सुन्ने, अब पाठ गर्न आफूले जानिन्न भने सुन्नु होला, एकदम राम्रो हुनेछ। त्यसको भिडियो चाहिएमा हामीलाई तपाईँले कमेन्ट गर्नुहोला अथवा चाहिँ वाट्सएप भाइबरमा जोडिनु होला। नागेन्द्र हाराय जुन चाहिँ यो पञ्चाक्षरी स्तोत्र छ, यसले तपाईँलाई एकदम पोजिटिभ बनाउनेछ, राम्रो बनाउनेछ, अशुभ हुन दिने छैन। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ खरानी रङ, शुभ दिशा रहेको छ दक्षिण, इष्टदेवता रहनु भएको छ भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जपेर अगाडि बढ्नुहोला, तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको आफ्नै राशिमा गोचर गरेको छ। आफ्नो राशिमा चन्द्रमा आएका कारणले गर्दाखेरि आजको दिन तपाईको लागि एउटा विशेष दिन साबित हुनेछ। तपाईको अनुहारमा चमक छाउनेछ। आज लामो समयदेखि स्वास्थ्यमा समस्याहरू थिए हैन, कुनै चाहिँ त्यस्तै बन्धनमा पर्नु भएको थियो भने स्वास्थ्य समस्याबाट मुक्त हुन सक्नुहुन्छ, कुनै बन्धनबाट मुक्त हुन सक्नुहुनेछ। तपाईको जीवनमा पछिल्ला 2-3 दिनमा देखिएका समस्याहरूलाई चाहिँ हल गर्न सक्नुहुन्छ। तपाईमा भित्रैदेखि जोस जागर पराक्रम बढ्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिन तपाईले साथ सपोर्ट दिने व्यक्तिहरू पनि भेट्नुहुनेछ र आफूले पनि साथ सपोर्ट गर्ने व्यक्ति भेट्नुहुन्छ र अरूलाई पनि तपाईले साथ सपोर्ट गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईले भौतिक विलासिताका चिजवस्तु, घर, जग्गा जमिन अथवा सवारी साधन भनौँ अथवा महँगा चिजवस्तुहरू खरिद गर्ने योजना बनाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज सन्तानबाट खुसी मिल्नेछ। आज विद्यार्थी भाइ बहिनीहरूले पनि पठन पाठनप्रति रुचि चाहिँ तपाईले चाहिँ जाग्नेछ, तर मन चञ्चल हुनेछ। आज परीक्षा हुँदैछ भने चाहिँ अब पढ्नसम्म चाहिँ ठिकै हो, रुचि लाग्छ पढ्न, तर परीक्षाहरूमा चाहिँ मन चञ्चल भएर परीक्षा बिग्रिन सक्छन्। धेरै मनमा चाहिँ अब जान्न सबै जाने छ तर केही पनि आउँदैन भन्ने जस्तो हुन सक्छ। त्यसो भएर चाहिँ एकाग्र रहने, बिहान उठेर ध्यान गर्ने, मेडिटेसन गर्ने र एकदम आनन्दसँग चाहिँ इक्जाम दिनुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। प्रेम सम्बन्धमा राम्रै देखिन्छ भने आज शत्रु वैरीहरूले सताएका थिए भने शत्रु वैरीहरू पनि परास्त हुनेछन्, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिन तपाईले पुराना शारीरिक थकान वा चिन्ताहरू पूर्ण रूपमा हट्नेछन् र मनमा प्रसन्नता छाउनेछ। आज तपाईले कुनै क्षेत्रमा लगानी गर्ने सोच छ भने लगानी गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन मजबुत बन्नेछ। मेहनतको सोचेभन्दा राम्रो प्रतिफल प्राप्त हुनेछ। नयाँ स्रोतहरूबाट धन प्राप्त हुने योग छ। आज आफ्नो व्यक्तित्व विकास वा व्यक्तिगत मान सम्मानको लागि केही धन खर्च हुन सक्छ, जुन भविष्यका लागि एकदम फाइदाजनक देखिएको छ। पारिवारिक जीवन आज राम्रो छ। आज परिवारका सदस्यसँग बसेर मिठो परिवारको आनन्द लिने अथवा कहीँ घुम्न जाने खालको दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज गीत सङ्गीत साहित्यको क्षेत्रबाट तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आफ्ना कलाहरू, आफ्नो क्षमतालाई तपाईले धेरै मानिसको माझमा देखाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज नेम अफ फेम दुवै कमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा पनि आजको दिन राम्रो रहेको छ। आज तपाईलाई साथ सपोर्ट गर्ने व्यक्ति धेरै हुनेछन्, अवसरहरू मिल्नेछन्, अवसरलाई चिनेर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईहरूले मेडिटेसन गर्ने, बिहान उठेर मेडिटेसन गर्ने, ओम मन्त्रको उच्चारण गर्ने हैन, यो ओम मन्त्रको उच्चारण गर्ने, मेडिटेसन गर्ने हैन, एकदम ओमकारका भिडियोहरू बजाएर यो गर्नु भने एकदम राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनु भएको छ भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो त थियो आजको राशिफल। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र आज पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरू मसँग व्यक्तिगत रूपमा भेट्न, चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ गराउन चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर विभिन्न ठाउँबाट हामीलाई वाच गरिरहनु भएको छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा, भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छौँ। सबैको दिन शुभ होस्, जय होस्, मङ्गल होस्।